हाई गाइस, आज हामी चाहिँ हल्का होलिडे होइन, होलिडेमा घुम्दैछौँ। र हाम्रो चाहिँ यता बिग ब्रदर हुनुहुन्छ है, ड्राइभिङ चाहिँ। अब यस्तै छ होलिडेमा, सबै सुनसान छ अनि कोरोनाको पनि प्रकोप छ। त्यसमा पुरै समाधान भएर चाहिँ हामी घुम्दैछौँ। मास्क, सेनिटाइजर सबै लगाएर हामी सतर्क भएर। तपाईँले हेर्नु होला बहराइनको त्यही हो। यसबाट पनि हामीले नेपालको केही सिक्न पर्छ नि होइन, नेपालमा ट्राफिकको रुलहरू होइन।
हो, एकदम
तपाईँलाई के लाग्छ भन्नु त?
एकदम हुन्छ। होइन, नेपालमा अहिले धेरै कोरोना फैलिरहेको छ होइन। यसको लागि चाहिँ सबै हामीले नै कन्ट्रोल गर्ने हो। बाहिर नजानुहोस्, घरमै बस्नुहोस्। इमर्जेन्सी काम पऱ्यो भने मात्रै एकदम आफ्नो सेफ्टी लगाएर बाहिर निस्किनुहोस्। स्पेसली मास्क, सेनिटाइजर आफ्नो साथमा सधैँ राख्नुहोस्। अनि तातो पानी प्रयोग गर्नुहोस्। अनि अहिले अब स्पेसली अलिकति चाहिँ अदुवा पानी अनि त्यहाँबाट चाहिँ तपाईँको हल्का नुन हालेर चाहिँ साँझ साँझ यसो खानुभयो भने पनि त्यसले एकदम सहयोग गर्छ तपाईँहरूलाई। अब यो कोरोनाबाट लड्ने भनेको कुनै एउटा दबाई छैन, यसमा आफैले सतर्क भएर हो। यसलाई सरकारले गर्छ भन्दा पनि म आफ्नै स्वास्थ्यको लागि आफैले केयर गर्नुपर्छ। हामी पनि यहाँ विदेशमा पनि छ कोरोना, नभएको होइन, यहाँ पनि त्यस्तै छ, महामारी फैलिरहेको छ। तर पनि हामी आफ्नो सेफ्टी लगाएर आफ्नो सेफ्टीका साथ हामी हिँडिरहेका छौँ। सोसियल डिस्टेन्स कायम राख्नुहोस्, घरमै भए पनि सोसियल डिस्टेन्स राख्नुपर्छ। अब भनिराखेका छन् साबुन पानीले हात धुने, यो त एकदम अनिवार्य रूप भइसकेको छ। टाइम टाइममा धुनुहोस्, राम्रोसँग धुनुहोस्, स्वस्थ रहनुहोस्। र आगामी दिनहरूमा पनि अरूलाई पनि यो न्युज फैलाउनुहोस्। कोरोना भनेको एउटा पोजिटिभ भयो भन्दैमा आत्तिहाल्नु पर्दैन। लाग्छ कोरोना पोजिटिभ हुनसक्छ, चेक गर्दाखेरि पोजिटिभ भयो भन्दैमा आत्तिने, लौ म अब सकिएँ भन्ने खालको फिलिङ नभओस् होइन। यो भनेको एउटा रोग हो, रोगसँग लड्ने क्षमता हुनुपर्छ। तपाईँको पावर बढाउनुपर्छ, खानपिनमा पनि ध्यान दिनुहोस्। सकेसम्म चाहिँ त्यस्तो खाना खानुहोस् जसले तपाईँको बडी शरीरमा चाहिँ भिटामिन लिएर आओस्। लाइक भिटामिन डीका ट्याब्लेट्सहरू फार्मेसीहरूमा पाइन्छ, त्यसलाई पनि युज गर्नुहोस्। र सकेसम्म यसलाई अब कोरोनालाई कन्ट्रोल गर्ने भनेकै तपाईँको चाहिँ सोसियल डिस्टेन्स, हुलदङ्गा, अलिकति भिड हुने ठाउँमा नजानुहोस्। अनि तपाईँको चाहिँ के भन्छ,
तपाईँलाई एउटा कुरो राख्न चाहेँ मैले, के अरे लकडाउन गरेर कोरोना समाधान हुन्छ कि यहाँको यस्तै हालतमै कोरोना समाधान हुन्छ?
हजुर भन्नुहोस्।
हामी
होइन, यस्तो हो, लकडाउन गर्नु भनेको एउटा मान्छेलाई सतर्क बनाउनु हो होइन। लकडाउन गरेर नै कोरोनाको समाधान हुन्छ भन्ने त होइन, तर लकडाउन त्यस्तो ठाउँमा गर्नुपर्छ सरकारले जहाँ चाहिँ अलिकति मान्छेको प्रभाव बढी हुन्छ। लाइक अब यहाँ पनि हामी हेर्न सक्छौँ, तपाईँको लकडाउन यहाँ पनि छ। यहाँ पनि तपाईँको कस्तो ठाउँमा लकडाउन छ भने जस्तो अब समूह बिचहरूमा लकडाउन छ, होटलहरूमा के अरे समारोह गर्ने ठाउँहरूमा लकडाउन छ होइन। पब्लिक बसहरूमा चाहिँ तपाईँको एउटा सिटमा एकजना मात्रै राखेर चलाइरहेको कन्डिसन छ होइन। लकडाउन नै गरेर समाधान हुने भन्ने त होइन, तर चाहिँ तपाईँको लकडाउन गर्दाखेरि पनि सोचेर बुझेर सरकारले आफ्नो जनताहरूलाई दुःख नपरोस् भन्ने हिसाबले लकडाउन गर्नुपर्छ। तर लकडाउन गरेर नै समाधान हुन्छ भन्ने चाहिँ होइन। जनताले पनि बुझ्नुपर्छ, जनताले पनि सरकारलाई सहयोग गर्नै पर्छ होइन। अहिले लकडाउन गरेको कन्डिसनमा ठिकै छ, एक दुई हप्ता लकडाउन गर्दैमा त्यत्रो केही बिग्रिनेवाला केही छैन। यो एक दुई हप्तामा चाहिँ हामी घरमै बसौँ। सरकारले पनि सक्दो आफ्नो कोसिस नेपाल सरकारले पनि गरिरहेको छ। अब हरेक देशको सरकारले आफ्नो जनताहरूलाई सकेसम्म चाहिँ त्यस्तो केही हानि नहोस् भन्ने हिसाबले नै यो कदम चलाएको हुन्छ। हामीले त्यसलाई सपोर्ट गर्नै पर्छ। हो, लकडाउन धेरै लम्बिनु चाहिँ हुँदैन। कसरी हुन्छ त्यसलाई कन्ट्रोल गर्ने एउटा चाहिँ रुल्स एन्ड रेगुलेसन सरकारले निकाल्नुपर्छ। कसरी कन्ट्रोल गर्ने भन्ने एउटा प्लान निकाल्नुपर्छ। लकडाउन गरेर मात्रै समाधान हुनेवाला चाहिँ छैन।
अब हजुर एउटा चाहिँ एनआरएनको अब चाहिँ संस्थापक पनि हुनुहुन्छ होइन। अब नेपाल सरकारले एउटा प्याकेज लिएर आएको छ यो परदेशीहरूलाई, हामी जो विदेशमा जति छौँ त्यस्तो, त्यो प्याकेजमा तपाईँलाई मान्ने छ कि छैन?
अब यस्तो छ, अब प्याकेज मान्ने र नमान्ने भन्ने कुरो होइन। प्याकेज सरकारले ल्याएको प्याकेज सबैले मान्नुपर्छ। कति त्यस्तो त्यो कति निरन्तरता दिन्छ भन्ने मात्रै कुरा हो। सरकारले लिएर आएको प्याकेजलाई हामीले नकार्न मिल्दैन।
सरकारले पनि मैले भने अघि नै आफ्नो तर्फबाट कोसिस गरेकै छ। कसरी हुन्छ, लकडाउन गरेर हुन्छ कि जनताहरूलाई चाहिँ सूचना दिएर हुन्छ कि जनताहरूलाई चाहिँ जसरी हुन्छ आफ्नो देशको एउटा सरकारले आफ्नो जनतालाई कुनै किसिमको हानि नहोस् भन्ने हिसाबले नै यस्ता रुल्स एन्ड रेगुलेसन्स अथवा चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू लिएर आएको हुन्छ, त्यसलाई फलो गरौँ। र सकेसम्म त अब केही आवश्यक पऱ्यो भने मात्रै सकेसम्म एकजना मात्रै घरबाट बाहिर निस्केर आफ्नो सेफ्टी लगाएर निस्किन सक्नुहुन्छ। तर सकेसम्म यस्तो कन्डिसनमा बाहिर हिँडडुल गर्ने, फ्यामिलीहरूसँग चाहिँ रमाउने, अनि तपाईँको चाहिँ के हुन्छ र केही पनि हुँदैन भन्ने किसिमका चाहिँ नकारात्मक सोचहरू चाहिँ हटाएर सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ।
धन्यवाद सुभाष केसी सर, हजुरले दुई शब्द राखिदिनु भएकोमा।
धन्यवाद तिलकजी।
भन्दै चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्ते।
नमस्ते, हस्।